जे आउन लागेको छ संविधान राम्रै त आउन लागेको होला नि त। अब के गर्ने त, बाहिर दाइलाई छोड्दै छोडेन त रवि दाइलाई। अब रवि दाइले छोड्यो कि त अब देशको अब उहाँ अब निस्किने बित्तिकै त उहाँ त कायापलटै हुन्छ भनेर उहाँलाई निस्किनै दिएन त। अब गर्ने के, नेपाल राज्यले चाहिँ लागिपरेको त होइन रवि दाइपछि। त्यही कारणले गर्दाखेरि अब उहाँले भित्रैबाट चाहिँ अब लेख्नु भएको छ, अब के लेख्नु भएको छ, अब उहाँले जे लेख्नु भएको छ जे गर्नु भएको छ देशको लागि राम्रै लेख्नु भएको होला भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले नेपालमा भइरहेको यति लामो समय आम जनतालाई छुने, आम भ्रष्टाचारीलाई समाउन सक्ने संविधानले रविलाई चाहिँ छोड्न सकेन त?
होइन यस्तो छ, यहाँ को छ र भने रवि दाई आफै छुट्ने भित्र जो मान्छे पिँजरामा छ, जुन एउटा भन्छ एउटा उखानै छ नि तपाईँको पख्नु छ, एउटा उखान टुक्कामा भनेर खाल्टोको भ्यागु त खाल्टोमा जति उफ्रे पनि खाल्टो खाल्टोमै हुन्छ अरे भने जस्तो। रवि दाई भने एउटा चाहिँ उहाँ भनेको एउटा शक्तिशाली आइटम बमै भनेको छु, शेर भनेको छन्, सभा शेरै भनेको छु उहाँलाई हो। र उहाँले त भित्र जेलभित्र लाने बेलामादेखिबाट भनेको छु मुटु हुनु पऱ्यो क्या, मुटु बोल्नलाई र कारागारबाट बाहिर निकाल्नलाई पनि मुटु हुनु पऱ्यो, सत्यको लागि लड्न पनि मुटु हुनु पऱ्यो। त्यो यो हाड नभएको जुन जिब्रोमा टङ हड्डी छैन त्यहाँ छिप्लिन्छ भन्छ नि, त्यो बोलेर मात्रै भएन कि मुटु चाहिँ हुनु पऱ्यो। जो मान्छेले चाहिँ गर्न सक्छ, देशको चाहिँ नेतृत्व गर्न सक्छ, लिडर हुनसक्छ, त्यसमा मुटु हुनु पऱ्यो। मुटु भएन भने कसैलाई कारबाहीको कठेरामा उभ्याउन सक्ने तागत पनि छैन देशद्रोही भ्रष्टाचारीहरूलाई। र रवि दाई बिनाको यो देशै अधुरो छ भन्छ जस्तो लाग्छ है मलाई त।
होइन, सुन तस्करी, बलात्कारी, हत्याराहरूलाई भट्टाभट छोडिरहेको अवस्था छ अदालतबाट पनि। तर रबि लामिछानेको केसमा चाहिँ के अपराध गरे? साँच्चीकै जनता कोही मारेको पनि छैन, सहकारी ठगेको प्रमाण ल्याउन पनि सकेको छैन, तर पनि उनलाई यही संविधानले, यही कानुनले बाँधेर एउटा कालो कोठाभित्र राखिरहेको छ।
मलाई चाहिँ यो जहाँसम्म लाग्छ हे भगवान्, मान्छेहरूलाई गरा दशा भन्छ नि, यो एउटा गरा दशै लाए जस्तो लाग्छ क्या मलाई रवि दाईलाई चाहिँ। एउटा गरा दशै लाएर बिचरा उहाँको जब दशा टुङ्गिन्छ कसैले निकाल्न पर्दैनन्, मेरो दाई आफै निस्किन्छ। यो गरा दशाले घुमाएर त्यो चक्रव्यूहमा पर्नु भएको जस्तो लाग्यो मलाई, भुमारीको चक्रमा परे जस्तो लाग्यो। जब त्यो भुमारी चक्रबाट बाहिर निस्केपछि त भनिहाल्यो नि त, यिनीहरूका ये सुन तस्करी, ये देशद्रोही, भ्रष्टाचारी, यिनीहरूको त बाह्र यसै बच्छ नि। त्यही भएर जो चोर उसकै ठुलो चोर भइरहेछ यहाँ हेर्नुहोस्, जो चोर उसकै ठुलो चोर भइरहेछ, जसले जे गर्दैन भइरहेछ। रवि दाई जो मान्छे लिडर हो, जो मान्छे देशको लागि म केही गर्छु भनेको थियो, उहाँलाई भित्रको भित्रै गुम्सार राखेपछि गर्ने के भने देशमा सबै दाइ अहिले अब चाहिँ अहिलेका नयाँ युवाहरू हुन्छन् जो पनि खालि पार्टी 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 भन्छ। ए बाबा, हे भगवान्, पार्टी छोडिदिउँ न अहिले, पहिला देशतिर बचाउने, देश यो हाम्रो नेपाल बचाउनेतिर लागौँ न। पार्टी भन्ने छँदैछ नि यो देशमा, किन यस्तो चाहिँ पार्टी पार्टी भनेर एक अर्कालाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि तपाईँको पहिला देश बचाउनतिर लागौँ। पार्टी छँदैछ त, पार्टी कहाँ भागिरहेछ, पार्टी खोलेर खास के नै हुने छ र, खोलौँला नि त पछि, तर यो देश बचाउनतिर लागौँ भन्ने मेरो भावना।
तर तपाईँहरू पनि त देश भन्दा भन्दै पनि त एकरो एउटा व्यक्तिको पछाडि लागेको जस्तो देखिन्छ। आम जनताले एउटा मुन्ना भाइ अर्थात् ओ नारायण श्रेष्ठ भनेको रविको पक्षमा मात्र बोलिरहेको छ, रवि दाई भन्नुभएको छ, रवि छुटेन भनेर भनिराख्नु भएको छ, देशको चिन्ता गरेको जस्तो देखिएन तपाईँले।
होइन, मैले त राम्रो मान्छेलाई भने यहाँ हजुर मिडिया मार्फतबाट मैले भन्न चाहेँ, यहाँ तपाईँले अहिले सक्षम र मुटु भएको मान्छे लिडर को देख्नु भएको त ल भन्नु न। हजुरले हजुरकै मिडिया मार्फत म बोल्दैछु र यहाँ को छ, को देख्नु भएको छ तपाईँले चाहिँ यस्तो चाहिँ देशको लागि म केही गर्छु र देशको लागि म केही परिवर्तन गरेर छाड्छु, देश 3 करोड जनताको मन जितेरै छाड्छु भन्ने कुन चाहिँ लिडर छ र यहाँ अहिले आएर चाहिँ म यो बन्छु, म प्रधानमन्त्री बनेर यो देशको लागि म कायापलट गर्छु भन्ने कुन चाहिँ लिडर देख्नु भएको र यहाँ बाहिर भन्नुहोस् न।
भनेपछि रबि लामिछाने बाहेक अरू विकल्प कोही छैन देशको नेतृत्व गर्ने र परिवर्तन ल्याउने।
है मैले देखिनँ। मैले बालेन दाईको बारेमा नै बोलिरहेको थिएँ। बालेन दाई अब कता हुनुहुन्छ र के गर्नुहुन्छ, उहाँको अब कुनै राजनीति उसले हो कि आफ्नो अब चाहिँ के समस्याले उहाँ कहाँ हराउनु भएको छ त्यो सम्बन्धीतिर नजाउँ, आज बालेन दाईतिर नजाउँ। मैले त बोलिरहेको छु, सबै राम्रो मान्छे बापत त म बोलिरहेको छु त, सही मान्छे बापत त।
होइन, यति धेरै तपाईँहरू जो पनि सपोर्ट पाइरहनु भएको छ रवि लामिछानेले, त्यस्तै गरी विदेशमा रहेका नेपालीको नि साथ पाइरहेको छ, तर हाँस्दै छिरेका रबि लामिछाने निराश हुँदै फर्किनुपर्ने बाध्यता चाहिँ आइरहेको छ। को साँच्चीकै तपाईँले भने जस्तै गरदशा आएको हो त?
यही मलाई लाग्यो, हेर्नुहोस्, यही मलाई लाग्यो। तपाईँको कहिले नक्खु कारागारबाट भरर निस्किए पनि छ बिचरा, हामीलाई पनि त एकदम चाहिँ खुसी भएर चाहिँ ओहो बल्ल दाइ निस्क्यो, अब देशमा केही नै होला नि त, कायापलट होला नि त भनिन्छ। फेरि जान्छ त्यही अदालतमा गएर। अब हामी सबैले 3 करोड जनताले भनेको छ कि अदालत भनेको हाम्रो एउटा चाहिँ गार्जेन भन्दा पनि प्रधानमन्त्री एउटा गार्जेन भयो, गार्जेनभन्दा माथि ठुलो न्यायाधीश भनेको अदालत।
अदालतको एउटा चाहिँ सबै 3 करोड जनतादेखिबाट लिएर सबले चाहिँ यहाँबाट चाहिँ सफाइ पाइएला केही होला भनेर चाहिँ सबैको धारणा 3 करोड जनताको ढुकढुकी रवि दाई के भने यही सोचेर बसिरहेका छन्। खै न्यायाधीशले के हेरिरहनु भएको छ? न्यायाधीशहरूलाई पनि म यहाँबाट दशमलव जोडी के भन्छु भने दोषी छ भने उहाँलाई कारबाहीको ट्र्याक लगाइदिनुहोस्, निर्दोष छ भने उहाँलाई बाहिर निकालिदिनुहोस्। देश लथालिङ्ग भइसक्यो, देश एकदम लावारिस भइसकेको छ। यो देशको लागि, देश बचाउनको लागि हामीले के गर्न पर्ने हो? सारा 3 करोड जनताको ढुकढुकी रवि दाईलाई कसरी हुन्छ, यसलाई छिटोभन्दा छिटो बाहिर निकाल्ने प्रयास गर्नु होला भनेर चाहिँ म हजुरहरूको मिडिया मार्फतबाट यही बोल्न चाहन्छु।
कि रबि लामिछानेलाई तपाईँहरू जस्ता व्यक्तिहरूले बारम्बार बोलिराख्नुहुन्छ, छुटेन छुटेन भनेर कराउँदै गर्नुहुन्छ, तपाईँहरूले एकचोटि पनि नाम नलिएको व्यक्ति कृष्णबहादुर महरा छुटिसकेको अवस्था छ, तर तपाईँहरूले बारम्बार बिहान पनि नाम बेलुका पनि नाम लिने व्यक्ति चाहिँ छुटेको छैन। तपाईँहरूको बोलीको प्रभाव त कतै अदालतमा परेको छैन?
यो कृष्ण महरा तपाईँले अहिले कुरा निकाल्नु दुईचोटि पऱ्यो क्या अरे जेल, एकचोटि पहिलाचोटि पऱ्यो फेरि छुट्नुभयो, फेरि दोस्रोचोटि पनि अहिले सुशीला कार्की प्रधानमन्त्री भएपछि फेरि पक्राइदियो, फेरि छोडिसक्यो।
अह अह अह
ल हेर्नु, मैले उहाँको फुटेज त हेरेकै थिइनँ। ए ल हेर्नुहोस् त, जो मान्छे पावर र आफ्नो सत्तामा छ उहाँहरू जसरी पनि छुट्नु हुँदो रहेछ, देख्नुभयो नि।
हो
र रवि दाईले ल ठिक छ, रवि दाईले सहकारी ठग्यो, ल सहकारी ठगेको कारण आइडल फाइनेन्सले मेरो 1,30,000 खाएको छ, मसँग यहीँ मोबाइलमा प्रमाण छ। र कतिपय ल भन्नुहोस्, कतिपय दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ यो जुन फाइनेन्स पीडित मै पीडित छु। लो रवि एकदम आइडल 12वटा ब्रान्च थियो, म अहिले तपाईँको मिडिया मार्फत मैले खोलिहालेँ कुरो होइन, 12वटा ब्रान्च थियो, मेरो 1,30,000 मसँग यहीँ मोबाइलमा प्रमाण छ र अझ पनि आश छ कि भन्ने आउला भन्ने आश छ।
तपाईँ आफै पनि सहकारी पीडित हो?
र यदि रवि दाईले त्यत्रो पैसो फाइनेन्सको खाएको हो भने कुन मान्छेले चाहिँ अहिले पैसा पाएको छ त? हजुरहरूको मिडिया मार्फत म यो बोलाउन चाहन्छु। को कतिपय पीडित होला नि त, ल रवि दाईलाई वर्षौँ भयो त थुनेर राखेको, कसैले 1 रुपियाँ पैसा फाइनेन्सबाट पाएको छ त? रवि दाईले खाएको भएदेखि कसैले पाएको छ त? ल भन्नुहोस् त। र यो पुष्टि पनि गर्न नसक्ने, रवि दाई दोषी नै हो, उहाँ फटा नै हो, उहाँको दाग लाग्यो लाग्यो ट्याग लाग्यो, उहाँले फाइनेन्सको 3 करोड जनताको चाहिँ के भने पैसा खाएकै हो भन्ने कुरो ट्याग लगाइदियो न भन्ने कुरो हो क्या मेरो।
त्यसो भए होइन, तपाईँ आफै पनि सहकारी पीडित हुनुहुन्छ, तर सहकारीको पैसा खाएकै आरोपमा रबि लामिछाने पक्राउ परेका छन्, तर तपाईँहरू फेरि पनि रविकै पक्षमा किन बोलिराख्नु भएको छ?
एकदम पीडित हो, पीडित हो। उहाँले खाएको भन्ने कुरो कुन प्रमाण छ त देखाउनु पऱ्यो नि त। अनि म भन्छु नि त, म दाई तपाईँले यो गल्ती गर्नुभयो भन्ने कुरो, र हामीले पाएको छैन, कतिपय पीडित व्यक्तिहरूले पाएको पनि छैन भनेपछि रवि दाईलाई थुन्नु कुनै उचित छ भने उहाँलाई अब उहाँलाई बाहिर
यदि रवि लामिछानेले सहकारीको पैसा रबि लामिछानेले खाएको रहेछ भने तपाईँको त्यो पैसा चाहिँ भोलिको दिनमा माग्नुहुन्छ कि माग्नुहुन्न?
म यस्तो हो, किनभने मेरो मात्रै गएको पनि होइन, उहाँलाई मैले दोषी चाहिँ अब चाहिँ न्यायालय छ, अदालत छ, कानुन छ, उहाँलाई कुनै दोषी देखाएको छैन भने, ठहराएको छैन भने मैले दाइ तपाईँले मेरो पैसा खायो भन्न मैले मिल्छ? यहाँ त कसले खाछ कसले खाछ हामीलाई के थाहा छ? तपाईँ हामी एउटै त हो नि, हामी सर्वसाधारण जनता हो। हाम्रो बुढी बच्चाले खान मन लागि नलागिकन, मासु खान मन नलागिकन फाइनेन्समा जम्मा गरेको पैसा एक एक रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ गरेर जम्मा गरेको 1,30,000 मेरो पैसा खाइदियो। र मैले अब दाइ निस्क्यो ननिस्क्यो मैले आरोप लाउन मिल्छ? मिल्दैन नि त। नदेखिकन त मैले कसैलाई आरोप लाउनै मिलेन नि। र कसैले दुई पैसा पाएको पनि छैन। र रवि दाईलाई वर्षौँ वर्षौँ भित्र थुनेर राख्नुको कारण के हो?
तर रविलाई छोड्नुभन्दा पनि जीबीलाई खोज्नेपट्टि चाहिँ हिजोको सरकार पनि लागेन, अहिले पनि लागेन, र तपाईँहरू जस्ता नागरिक समाजबाट पनि कसैले पनि आवाज उठाउनु भएन कि रवि सँगसँगै जीबी पनि ल्याऊ, खोजिदेऊ भनेर चाहिँ तपाईँहरू जीबी खोज्नुहुन्न?
जीबीलाई त खोजेर कतिपय मिडिया मार्फतबाट त बोलेको थियो, कोही नेपालै आइसक्यो भन्ने कुरो पनि भनेको थियो, कोही नेपालमा आएर यहीँ लुका पनि छ भन्ने कुरो पनि आएको थियो। यो कहाँ छ र के छ भन्ने त हाम्रो नेपालको प्रहरी त एक नम्बरमा आउँछ नि त। हाम्रो नेपालको प्रहरीलाई भन्नु भने एक नम्बरमा छ। र हाम्रो यी नेपालको प्रहरी दाजुभाइ के छ भने मैले भन्नु खोजेँ, मैले उहाँलाई प्रहरी भन्दिनँ, मेरो नेपाली दाजुभाइ हो। तर उहाँहरूलाई थाहा होला, कानुनलाई थाहा होला कहाँ छ जीबी राई भन्ने कहाँ छ, कि उहाँलाई लिएर आएर चाहिँ यहाँ नेपालमा ल्याएर उपस्थित गरेपछि दुधको दुध पानीको पानी छर्लङ्गै होला र को दोषी र को निर्दोष भन्ने कुरो त्यहाँबाट छर्लङ्गै थाहा होला। अब मान्छे कोही कहाँ छ कोही के छ, तर यो बुझी बुझी बुझ पचाइरहेको जस्तो मलाई लाग्छ।
अब जीबी राईलाई हिजो रबि लामिछाने प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि पनि मलेसियामा छ भनेर चर्चा गरे, तर पक्रिनुभन्दा पहिला मिडियामा चर्चा गर्नाले जीबी राई उम्केको भनिएको छ। उसो त जीबी राई भगाउने मुख्य दोषी नै रवि हुन् भन्छन् नि।
यो नदेखेर नबुझेको कुरो हामीले बोल्न मिल्दैन। र यसमा राजनीति अब यत्रो चाहिँ अब कति करोडौँ अरबौँ खा होला फाइनेन्सको पैसा, के रवि दाईले मात्रै खा होला त? यो चाहिने कुरो हो र? यो यसमा त होला नि त, अरू पनि मोलमी त होला, होला खायो होला, अब कतै कुतै के गर्यो खायो होला, न खाएकै छैन ल दाइले भयो।
खाएकै छैन, कतै पनि खाएको छैन, नदेखेको कुरो कसरी खा भन्नु?
चोखो दुधले नुहाएका हुन् रवि लामिछाने।
एकदम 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 उहाँलाई नपुगे छ भने, उहाँलाई नपुगे छ, उहाँ त बाहिर अमेरिका विदेश कहाँ कहाँ चाहिँ पुगे बसेर आएर चाहिँ पिआर पाएर अमेरिका बस्नु हुन्थेन, किन नेपालमा आयो त? नेपालमा आएर के गर्छु, नेपाली 3 करोड जनता दाजुभाइ दिदीबहिनी आमा बुवालाई म केही गर्छु भनेर उहाँ गर्न लागि परेका मान्छेलाई लगेर कटखरा लगेर भित्र चाहिँ जेलमा कोदिए, कालकोठरीमा लगेर हालिदिएपछि उहाँले के गर्ने त?
रवि लामिछाने जेल पर्नुको मुख्य कारण सहकारीको पैसा खाएको कारण हो कि, अर्थात् हिजोको दिनमा उनी गृहमन्त्री हुँदाखेरि केही व्यक्तिहरूलाई पक्राउ गर्ने कोसिस गरेपछि जेल परेका हुन्?
बल्ल मेरो पत्रकारज्यूले बल्ल सही प्रश्न भन्नु, मलाई भन्न कस्तो मजा लाग्थ्यो, बल्ल म भन्छु। यो जब दुईचोटि उहाँ गृहमन्त्री बन्नुभयो, एकचोटि त उहाँलाई प्रधानमन्त्री नै सिफारिस गर्नुभयो प्रचण्डज्यू र केपी ओलीज्यूले, त्यहाँबाट दुईचोटि गृहमन्त्री भइसकेपछि त उहाँले त सबैको चाहिँ भ्रष्टाचारीहरूको त फाइल देख्नुभयो नि त रविजीले त। त्यो जब नेताहरूको भ्रष्टाचारीको फाइल देखिसकेपछि यो सबै रवि दाईलाई चाहिँ लगेर चाहिँ भित्र हाल्ने यो सबै राजनीति पार्टीले हो। यसमा काङ्ग्रेस एक नम्बरमा, गगन दाई के भन्नु, यो गगने, अब यो गगने के हो के हो, यो गगन काङ्ग्रेसका एमाले र प्रचण्ड, यी मलाई लाग्छ मेरो व्यक्तिगत धारणा यो तिनवटा पार्टीले रविको जब रवि दाई गृहमन्त्री दुईचोटि भइसकेपछि फाइल सबै उहाँको देख्यो र यिनीहरूलाई लगेर कटखडमा म 1 2 3 कोचेरै छाड्छु भनिसकेपछि लो अब हाम्रो बर्बाद हुने भयो, अब हामी जेलभित्रै कोठारमा हुनुपर्ने भयो भन्ने कुरो थाहा भएपछि रविलाई कुनै पनि अने दाउ अने आरोप प्रति आरोप लगाएर उहाँलाई चाहिँ बाहिर निकाल्न नदिया हो, निस्किन नदिनु भएको हो, भित्रको भित्रै अनि आरोप प्रति आरोप लगाएर उहाँलाई भित्रै चाहिँ घुमाएर राखिराखेको अवस्था हो।
अब तपाईँले गगन थापाको कुरा गर्नुभयो। गगन थापा अहिलेसम्म रवि लामिछानेलाई भेट्न एकचोटि पनि जानुभएको छैन। तर नेपाली काङ्ग्रेसकै केही नेता डाक्टर सुनिल शर्मा केही दिन अगाडि मात्र जानुभयो र उहाँले भन्नुभयो यदि रवि लामिछानेलाई बाहिर निकालिन्छ र छाडिन्छ भने ग्यारेन्टी म बस्छु, उनी भाग्ने व्यक्ति होइनन् भन्दै गर्दाखेरि यता पार्टीले चाहिँ रवि लामिछाने देखिन नसक्ने व्यक्तिले चाहिँ कसरी रुचाइरहेका छन् त काङ्ग्रेसभित्रकै पात्रहरूले पनि?
यो यस्तो आपसी दुश्मनी मोलिएको छ कुनै पार्टीमा, मलाई यही लाग्छ। जुन घर जलाउनुमा छ, जुन पार्टी जलाउनुमा छ, जुन फाइल जलाउनुमा छ, यो सबै आफ्नो आफ्नो दुश्मनी मोलिरहेको हो। जेनजीहरूलाई त युज मात्रै गरेको, जेनजी युवाहरू त गयो हटमा, रोडमा गयो, हरेर गए, तर त्यसमा मौकाको फाइदा अरू पार्टीले लिइरहेको छ र अरू पार्टीले यसमा चाहिँ विरोध र मसाइरहेको छ र दोष आइरहेको छ जेनजी युवाहरूलाई, भर्खरका युवाहरूलाई। युवाहरूलाई त रोडमा लडिदियो, गोली ढ्याङ ढ्याङ हानिदियो, मारिदियो, तर यसमा चाहिँ मिलोमेतो सबै चाहिँ के छ, षड्यन्त्र के छन् भने यो पार्टीकै मान्छेहरू गएर चाहिँ यो आपसी दुश्मनी मोलेको हो जस्तो मलाई लागिरहेछ।
अब अहिले जेनजीको सरकारले जेनजीलाई नै पक्राउ गरेको छ। केही समय अगाडि डाक्टर निकोलस भूषाल जेनजीसँग सामेल भएका थिए, उनी पनि पटक पटक पक्राउ परेका छन्। यता अगुवा बनेका मिराज ढुङ्गाना पक्राउ परेका छन्। लगत्तै अब सुदन गुरुङ पक्राउ पर्ने, त्यति मात्र होइन, यही रफ्तारमा जाने हो भने बालेन स्वयं पनि पक्राउ पर्ने तयारी छ भन्ने हल्ला छ। अहिलेको जेनजी सरकारले बालेनलाई, केपी शर्मा ओलीलाई छाडेर बालेनलाई पक्राउ गर्यो भने देशको हालत के होला?
म त जेनजी युवा भाइहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो पार्टी, हजुरहरू पार्टी खोल्नतिर नलाग्नुहोस् अहिले, र पहिला हाम्रो देश बचाउनतिर लागौँ। तपाईँहरू भने भर्खरका कलिला युवाहरू हो, हजुरहरूले अहिले संसारै के देख्नु भएको छ र हजुरहरू त भर्खर यो धरतीमा, भर्खर धरतीमा झर्नु भएको छ, हजुरहरूले के नै देख्नु भएको छ र? तर ठिक छ, यसलाई पार्टी उसमा नजाउँ, पहिला देश बचाउनतिर जाउँ। र जेनजी युवाहरू हामी कसरी चाहिँ अहिले 81 हामीले पनि सपना जस्तै भयो जेनजी युवा, जेनजी पार्टी भन्ने यो पार्टीतिर नजाउँ, जेनजी युवाले कसरी देश बचाउनतिर लागौँ र पार्टीतिर मेरो धारणा, मेरो आफ्नो व्यक्तिगत धारणा, म जेनजी भाइहरूलाई के भन्न चाहन्छु भने पार्टीतिर नलागौँ, अहिले देश बचाउनतिर कसरी हुन्छ, देश हाम्रो नेपाल बचाउनतिर लागौँ, त्यो पछि पार्टी भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ र कसरी कसरी बढ्ने भने टिमवर्क भएर चाहिँ यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। यसरी टिमवर्क गरेर मिलेर जानुपर्छ, पार्टीतिर नलागौँ। अहिले सबै जुन जुन जति पनि पार्टीहरू भन्दैछन् खालि पार्टी पार्टी खालि कुर्सीकै प्यारो रहेछन् होइन, यो कुर्सीको प्यारो गर्न छोडेर पहिला देश बचाउनतिर लागौँ र सहीको बाटोतिर चाहिँ सहीको बाटो हामीले हेर्न जरुरी छ अहिले।
अब अहिले बनेको जेनजी सरकारले बालेन कि केपी शर्मा ओली कसलाई पक्राउ गर्छ पहिला?
पहिला त अब जो के ए बाबा केपी बाला त मलाई मेरो व्यक्तिगत धारणा केपी बाले जुन यो फेसबुकको स्टार्ट, यो फेसबुकहरू सबै बन्द नहुने भन्ने कारण ननिस्किए भए यो हुँदै हुन्थेन,
सामाजिक सञ्जाल बन्द नभएको भए यो विद्रोह हुँदैन थियो।
यो विरोध हुन्थेन। यो एकदम केपी बाले कि राजीनामा दिएर र यो सामाजिक सञ्जालन बन्द नगर्ने भएदेखि यो यत्रो विद्युत तोडफोड यो दुनियाँ विध्वंस यो हुन्थेन कि केपी बाले प्रधानमन्त्री राजीनामा दिए भएदेखि यो विध्वंस पनि हुन्थेन र यो जेनजी युवा भन्ने रोडमा आउनु पर्ने थिएन, सिंहदरबार जल्न पर्ने पनि थिएन, अदालत जल्न पर्ने पनि थिएन, कसैको घर जल्न पर्ने पनि थिएन, कसैको पैसा जल्न पर्ने पनि थिएन। सिर्फ केपी बाले कि राजीनामा दिएर चाहिँ सबरक्क आफ्नो बुढेसकालमा एकतिर आराम गर्नु भएदेखि एकदम राम्रो हुन्थ्यो। र यो सामाजिक सञ्जाल बन्द नगर्दै भएदेखि यो दुईवटा कुरोमा प्रधानमन्त्री राजीनामा नदिनु कारणले र यो मिडिया सञ्जालले जुन जुन फेसबुक बन्द गर्छु, टिकटक बन्द गर्छु भन्ने कारणले यो भएको हो पहिला सुरु। त
तर कानुनी दायरामा फेसबुक कम्पनीलाई कानुनी दायरामा ल्याउनको लागि केपी शर्मा ओलीको जुन सरकारले गरेको काम पनि त निकै सराहनीय छ नि, त्यसलाई तारिफ गर्नु पनि पर्ने होला नि।
कति
नेपाल जस्तो एउटा देशमा कुनै पनि कम्पनी आएर फ्रीमा हावाधारमा राजस्व नतिरिकन चलाउँदा नेपाललाई घाटा होइन र?
सुन्नुहोस्, यो राजस्व सुने अनि हाम्रो यो सरकार जुन पार्टीका मान्छेहरूले चाहिँ के फोकटमा चलाइरहेको थियो, उहाँहरूले तिर्नु भयो भएन थाहा छैन त उहाँहरूलाई थाहा हुनु पऱ्यो नि त। उहाँहरू जुन कुर्सीमा बस्ने उनीहरूलाई थाहा नहुने, उहाँहरूलाई कर ट्याक्स तिर्न नपर्ने, खालि जनतालाई मात्रै तिर्नु पर्ने, त उहाँहरूले मिलाउनु पर्ने हो नि त यो व्यवसाय त। यो व्यवसाय पनि त उहाँहरूले गराउनु पर्ने हो नि त। पहिला नभने अनि एक्कासी आएर बन्द गर्छु भन्दाखेरि उहाँहरू चाहिँ ट्याक्सहरू केही तिर्न नपर्ने, खालि जनताले मात्रै तिर्नु पर्ने त ट्याक्स।
होइन, फेसबुक कम्पनीले नेपाल सरकारलाई ट्याक्स नतिरेकै कारण बन्द गर्ने भनेको जनताको मुख टाल्ने होइन कि कम्पनीलाई टार्गेट थियो, तर जनताले उल्टो बुझे। तसर्थ यो दुर्घटना घट्यो, त्यो राज्यले नेपालले क्षति बेहोर्नु पर्यो। जेनजी आफै स्वत रूपमा आएको होइन, परिचालित भएको भन्ने समेत आरोप लागेको छ। तर तपाईँको भनाइअनुसार त मिल्दैन फेरि।
यो जेनजीलाई कस्तो भयो भने जेनजी युवा त आउनुभयो, जेनजी युवा अब हामीलाई थाहा थिएन, यो जेनजी भन्ने कुरो हामीलाई पहिलोचोटि जीवनमा फर्स्ट टाइम थाहा भयो। जेनजी युवा भन्ने त आउनुभयो, ल हामीले देख्यौँ पनि भर्खरका कलेजको ड्रेस लगाएर भर्खर भर्खरका युवाहरू रोडमा आउनु रहेछ जेनजी भन्ने कुरो। जेनजी भन्ने कुरो त हामीलाई पहिलोचोटि थाहा भयो त्यो, होइन? तर त्यो आउनु त आयो, ल आज यो जेनजी युवा आउने, भोलि चाहिँ सारा पार्टीका व्यक्ति आउने भन्दैपछि चाहिँ यो गडबड भयो हो, यो सबै जलाउन थाल्यो हो त। अब यो जेनजी युवा आयो, यही युवाले गऱ्यो भनेर दोष लाउने भनेर ठुलो बडा पार्टीका मान्छेले चाहिँ घटना घटाए, दोष आरोप प्रति आरोप लाए जेनजी युवालाई।
यो जेनजी घटनापछि कुन चाहिँ दललाई फाइदा भयो? एमाले, काङ्ग्रेस, माओवादी, रासपा अर्थात् नयाँ उदाउँदा पार्टीहरूलाई कसलाई चाहिँ फाइदा भयो?
यो मलाई त अहिलेसम्म लाग्छ यो यत्रो चाहिँ देश जलाएर यो दुनियाँ दिवाना अदालत जलाएर घाटा त हामी आफ्नैलाई छ नि, हामी 3 करोड जनतालाई घाटा छ जस्तो लाग्छ मलाई त्यो त।
भनेपछि अहिले त हेर्नुहोस् त, हिजो पनि रबि लामिछानेको क्रेज उत्तिकै थियो, जेनजी पछि पनि उत्तिकै भएको छ। विवादमा होस् या एउटा कलाकारको हुन्छ अरे उखान मैले सुनेको, नाम होस् या बदनाम, तर चर्चामा आइरहने भन्ने शैलीमा रास्वपा अगाडि बढिरहेको जस्तो देखिन्छ नि।
यो रास्वपा अगाडि बढेका छन्, कतिपय राजसभाहरू आएछन्, कतिपय छोडेका छन्, कतिपयले के गरेका छन्। अब यी रास्वपा यी पार्टीहरूतिर मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा, यी पार्टीतिर नगएर हामी कसरी एकजुट एक ढिक्का बनेर यो देशलाई बचाउनेतिर लाग्दाखेरि चाहिँ राम्रो होला कि जस्तो भन्ने मेरो सुझाव हो।
तपाईँको सल्लाह सुझाव र तपाईँको विचारसँग रास्वपा यति बेला लगभग मिलिसकेको अवस्था छ। अब आउने निर्वाचनको लागि रवि, कुलमान, बालेन लगायत केही साना पार्टीहरू एकजुट भएर अगाडि बढ्ने वैकल्पिक पार्टीको रूपमा आउने चर्चा छ। यी पार्टीहरू आयो भने पुरानोलाई धक्का दिन्छ
यो त धक्का नदिने कुरो हुँदैन, यो त दिने कुरो हो नि। पख्नुहोस्, हर्क साम्पाङ, बालेन, कुलमान, यी रवि भएपछि त देश त यसै कायापलट भइहाल्छ नि। यो त नयाँ युवा हो नि त, यिनीहरू त भर्खर पहिला सुरुमा आउँदैछन्। यसलाई पार्टी नभनौँ, एउटा टिम भनौँ। म यसलाई पार्टी भन्दिनँ, अहिले पार्टीतिर म बोल्दिनँ। पहिला पार्टीतिर नजाऊँ, पहिला देश बचाउनुतिर जाऊँ। यी चारजना युवा भइसकेपछि बालेन, हर्क साम्पाङ, तपाईँको कुलमान र यो जे भने रबि लामिछाने दाई भएपछि यो देशमा कायापलट हुन्छ। यी भने भर्खरका नयाँ चल्ता युवा हुन्। यी एकजुट भएर चाहिँ देश बचाउनतिर लाग्यो भने देशमा चाहिँ धेरै राम्रो सुन्दर हरियाली र देशमा विश्वले चिनेको हाम्रो नेपाल देशमा यही नै राम्रो हुन्थ्यो। यो चारजना मिल्यो भने चाहिँ धेरै राम्रो कायापलटै हुन्छ हाम्रो देशमा भन्ने मलाई लाग्छ।
के यी 3 वा 4 पात्रको अनुहारले मात्र देश समृद्धितर्फ अगाडि जान्छ त? भिजन चाहिएन, योजना चाहिएन, जनतालाई कसरी खुसी पार्ने सुशासनको कुनै खाका नभइकन तपाईँले भन्नुभएको जस्तो चारवटा अनुहार भित्तामा तास्दैमा नेपाल प्रगति भइहाल्छ?
अनि यी भनेका भर्खरका युवाहरू हुन्, अलिकति पढे लेखेका र सक्षम व्यक्ति पनि हुन् र देशमा कसरी चाहिँ के गर्दा चाहिँ लानुपर्छ र अब यी बुढापाका युवाहरू के भने नेताजीहरूले चाहिँ प्रधानमन्त्रीज्यूहरूले के गरे देशमा र गरे, अलिअलि गरे होला, देखाए होला, तँ पिटे जस्तो गर, म थापे जस्तो गर्छु भनेर देखायो होला। एक अर्कोलाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि पार्टी भन्नुपर्दा नि कुर्सी भनेर हारालुच गरेर त्यसमा चाहिँ जोड दिनुभन्दा पहिला देशतिर लागौँ र अनि आफू पछि पार्टी भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ नि।
भनेपछि अहिले जसरी यी तीन पात्रहरू चार पात्रहरू एक ठाउँमा आउने चर्चाकै बिचमा पनि रासपा भित्रै पनि विवाद भइरहेको छ। बाहिरको सोर्दै सोर्दा अर्थात् भनिन्छ नि बाहिरको थाप्दा हातको खुस्किएको अवस्थामा कतै रासपाले आफ्नै महत्त्वपूर्ण व्यक्तित्वहरू त गुमाइरहेको छैन।
यस्तो हुन्छ, जन्मिने जन्मिँदै गर्छन्, हुर्किने हुर्किँदै गर्छन्, छुट्ने छुटेर जाँदै गर्छ, आउने आउँदै गर्छन्। मेरो रवि दाई जिन्दाबाद छन्, उहाँ हो leader, leader is inside the custody, the Nakhu jail कारागार। उहाँ आइसकेपछि अनि बाहिर बाहिर आइसकेपछि शेर सभा शेर बाहिर आइसकेपछि देशमा त अर्कै सपना अर्कै हरियाली देखिने भने यो सपना 3 करोड जनताको ढुकढुकी मेरो दाइ बाहिर निस्केपछि त्यसै भइहाल्छ नि भने।
तर रवि बाहिर निक्लिँदै यदि साँच्चीकै देशले प्रगति पाउने हो भनेदेखि, उन्मुक्ति पाउने हो भने 2 दिन हिजो नक्खु कारागारबाट छुटेका रवि खै त के भयो?
2 दिन निकालेर त अदालततिर जानु पऱ्यो, के सफाइ दिने भने के बयान लिन गएर 3 घन्टा भने 2 घन्टा बस्यो, अनि बिचरा 2 दिन छुटे मान्छे अब उतै अदालतमा 2-3 घन्टा बयानीमा लाग्यो, अब 1-2 दिन छुट्यो फेरि जानु पऱ्यो बिचरा भित्र। त्यति बेलासम्ममा त के नै हुन्छ र, धेरै होइन। तपाईँ एक हप्ता रवि दाई बाहिर आइसकेपछि एक हप्ता मात्रै बाहिर हेर्नुहोस्, आइसकेपछि अनि देशमा केबाट कसरी के हुँदो रहेछ र कसको कसको बाह्र बज्दो रहेछ तपाईँले हेर्नु न अनि थाहा हुन्छ कि। यहाँ त आउनै दिएन, छुट्नै दिएन, निस्किनै दिएन दाइलाई त
तर हिजो रवि लामिछानेले भनेको होइन, हामीलाई सरकार कमसेकम 100 दिन चलाउन दिनुहोस्, हामी परिणाम ल्याउँछु भनेको। गृहमन्त्री 100 दिन चलाउँदा पनि परिणाम त ल्याउन नसकेको अवस्था हो नि फेरि।
दिन परेन, दिन परेन।
ए सजिलो जवाब, कति सजिलो तपाईँहरूले भन्दै हुनुहुन्छ कि रविलाई कामै गर्न दिएन, त्यसो भए अरूलाई चाहिँ दिएको छैन नि, अरूले त गरिरहेका छन् त।
अह यस्तो यस्तो छ, ल यस्तो छ, जो म चोर छु, म प्रधानमन्त्री छु त अहिले, म ल सम्झिनुहोस् एकछिनको लागि म प्रधानमन्त्री छु। अनि रवि दाई आउने बित्तिकै त मेरो चाहिँ करतुत त्यहाँ सबै फाइलमा छ, अनि उहाँ गृहमन्त्री भएको छ, उहाँले हेर्ने बित्तिकै त मलाई कलखटामा लगेर चाहिँ कोचिहाल्नुहुन्छ, मलाई उहाँलाई म काम गर्न दिन्छु त, उहाँलाई त मेरो काम गर्न आँटेन, यो काम होइन अर्को चाहिँ काम गर्नु भनिदिन्छु भनेपछि त अनि यसमै वाद विवाद आएर तपाईँको चाहिँ उसलाई निकाल्न पर्ने बाध्य भएर जेलमा कालो कोठीमा लगेर थुन्नु पर्ने बाध्य भएको हो कि रवि दाईलाई त।
भनेपछि अरू भिआइपी नेतालाई पक्रिन्छु भन्दा रवि आफै फसेका हुन्।
बास कुरो यही नै हो, योभन्दा 1 2 3 यही नै हो कुरो, बास यही नै हो। म ठुलो माछालाई भित्र हाल्छु, दोषीलाई कारवाही गर्छु, 3 करोड जनताको म के भने म मुटुको ढुकढुकी हो, म सत्य तथ्य कुरो म ल्याएरै छाड्छु भन्दाखेरि उहाँ आफै चाहिँ जेलमा पर्नु भएको। कारवाही गर्छु र म देशको लागि म के गर्छु, दोषीलाई कारवाही गर्छु भन्दाखेरि उहाँ आफै नै जेलमा पर्नु भएको हो। र यो राजनीतिक पार्टीहरूले नै चाहिँ अनेक आरोप प्रत्यारोप लगाएर रवि दाईलाई भित्र राख्नु भएको।
यदि त्यसरी मान्ने हो भने त रासपालाई जुन खालको विश्वास गरिएको थियो, रासपा आफै डराउँछ भने जनता के होला? रासपाप्रति आस्था राख्ने व्यक्तिहरूको हालत के होला?
रासपा डराएकै छैन नि, कहाँ डराएको छ रासपा? रासपा त तपाईँको जति बेला नि ती यहीँ वनस्थलीमा अब रासपाको घन्टी घर त्यहीँ हेर्न जानुहोस्, त्यहीँ मान्छे मान्छे छन्, आउने जाने त हाम्रो यथावत भइरहेको छ त, आओ जाओ र त्यहाँ चाहिँ पार्टीमा प्रवेश हुने छन्, कतिपय कतिपय छुट्ने छन्, आफ्नो ठाउँमा छ। तर रवि दाई नै आइदिएन त, मेन लिडरै बाहिर आइदिएन, अनि कहाँबाट चाहिँ एक ऊ हुन्छ भने?
होइन, रवि लामिछानेको क्रेज आखिर कसरी बढिरहेको छ? उनी भित्र छन्, उनको न अनुहार देख्न पाएको छ, न उनको कुनै लुगा देख्न पाएको छ, छाया पनि देख्न नपाएको अवस्थामा रविको क्रेज रात र दिन गरेर बढिरहेको अवस्था छ।
किन ऊ सत्य छन् त, ऊ सत्य छन्, उहाँ एकदम सत्य छन् र कानुन र उहाँको गरदशाको कारणले गर्दाखेरि उहाँ अहिले कालो कोठीमा बस्नु भएको छ। हो, यो सत्य कुरो हो, दशा गर भने सबलाई लाग्छ, बाजा बजाएर आउँदैन, भोलि के हुन्छ भन्ने कुरो आज हामीलाई थाहा हुँदैन। कतिपय पनि जान्ने झाँक्रीहरू हुन्छन्, कतिपय नै माता भन्ने हुनुहुन्छन्, कतिपय गुरु झाँक्री भन्ने हुनुहुन्छन्, भोलि के हुन्छ भने उहाँलाई थाहा छैन, उहाँ के झाँक्री उहाँ के माता भने जस्तै कसलाई के थाहा भने भोलि के हुन्छ भन्ने कुरो जब मेरो रवि दाई बाहिर निस्केर आएन अनि देशमा त के हुन्छ भन्ने कुरो त सारा समाजहरू यहाँ रवि दाईकै प्रतीक्षामा छ कि कहिले नक्खु कारागारबाट बाहिर निस्केला र मेरो दाईले देशमा केही होला। देश सिद्धिसकेको अवस्था छ, देश लथालिङ्ग बेवारी लासको बेवारी अवस्थामा छ, यो देशलाई सम्हाल्ने अहिले कोही पनि नभएको कारणले गर्दाखेरि
तपाईँहरूको मुखमा बुझो लाग्ने गरी एकजना अभियन्ताले भन्नुभएको थियो, रबि लामिछाने 1 निक्लिन्छ, 2 निक्लिन्छ, 3 निक्लिन्छ, तर निक्लिन्छ केवल टोयलेट जानको लागि मात्र भन्ने खालका तर्क दिएका थिए नि। यो भनाइलाई चाहिँ तपाईँहरूलाई कसरी चोट परे कि परेन, के भन्नुहुन्छ यस विषयमा?
कोही यस्तो छ, कोही यस्तो छ भने त उहाँ साथी साथी भन्ने साथी भनी पछाडिबाट छुरी हान्ने कोही यस्ता पनि व्यक्ति पनि छन् त हाम्रो नेपालमा, छैन र सबै ठाउँ हुन्छ नि त। यो राजनीति नै यस्तो रहेछ। राजनीति तँ पिटे जस्तो गर, म थापे जस्तो गर्छु। पार्टीको हेर्नु न, यहाँ पार्टीको तपाईँहरूको मिडिया सञ्जालमा हामीले हेर्दाखेरि तँ छाड र म छाड गरेर गरेर हुन्छन्, पछि हेर्दाखेरि उनीहरू एक एक अँगालो मारेर एकै ठाउँमा एउटै टेबलमा बसेर चाहिँ चिया खाइरहेको हुन्छन्। भनेपछि कतिपय रवि दाई भन्ने मान्छे सबैजना रविलाई मान्ने मान्छे भन्ने छ, अब सबैजना छ भन्ने कुरो पाँचवटा औँला बराबर छ भन्ने कुरो छैन नि त। रवि दाई कसैकोलाई रवि दाईलाई चाहने होला, कोहीलाई नचाहने होलान्, कोही दुश्मन होलान्, कोही शत्रु होलान्, कोही मित्र होलान्, यो यसरी हेर्नुपर्ने छ।
तपाईँ आफै सहकारी पीडित भएको हिसाबले चाहिँ सहकारीको पीडित व्यक्तिलाई, आरोपित व्यक्तिलाई पक्राउ गर्दै गर्दा तपाईँहरूको मनमा खुसी हुनुपर्ने, तर पक्राउ गर्दा किन रुनुभयो?
पक्राउ गर्दाखेरि होइन, हामी आफै पीडित भए पनि ऊ गल्ती भएर हामीलाई प्रमाण लगाएर देखाएर चाहिँ ट्याग एउटा दोषीको, फटाइको, चोरको, डाँकाको, लुटेराको, ठगीको ट्याग लगाइदिए भए हामीले रवि दाईलाई बारम्बार तँ चोर, तँ फटा, तँ ठगी भन्न सक्थ्यौँ। किन म आफै पीडितमा छु, मैले किन भन्न सकेको छैन? किन प्रमाणै दिएको छैन त, कानुन छ त यत्रो ठुलो।
भने यति धेरै प्रमाण हुँदा पनि रास्वपा आफ्नो मुद्दा गतिलो लिएर उठ्न सकेन। तपाईँहरू जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ हामीले जाहेरी दिएकै होइन, हामी रवि लामिछानेको विरोधमा हुँदै होइन भन्दा पनि तपाईँहरू मुद्दा अर्थात् रास्वपाले यसलाई गतिलो मुद्दा बनाएर उठाउन सकेन नि।
यसमा यस्तो छ, कतिपय मान्छेहरूलाई रास्वपा रवि दाईको बारेमा जबरजस्ती पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, मान्छेहरूले पार्टीका मान्छेहरूले हुन्छ अथवा दुश्मनले, उहाँ बोलिरहेको छ, मिडिया मार्फत बोलिरहेको छ, लो मेरो यति पैसा खायो भनेर यसरी कागज देखाइदिएछ, यसरी रविले यति खायो भनेर जबरजस्ती है, त्यो खुसीले होइन, त्यो फटा, त्यो यसरी देखाएको मान्छेले हामीले देखाएको हो, यो होइन रविले खाएको भनेर फेरि पछि आएर भने पनि छ ल हेर्नु है, जबरजस्ती हामीलाई गर्न लगाएको, जबरजस्ती औँठा छाप लाउन लगाएको, जबरजस्ती हामीलाई यो गर्न लगाएको भनेर पछि आएर ती मान्छेहरूले त कबुले नि त, कबुल्या छ। जसरी चाहिँ त्यस्तो भनेर झुटो आरोप लगाएर मान्छेलाई यसरी चाहिँ भित्र हालिराखेको छ, हामीले देखिरहेका छौँ। अनि कसरी चाहिँ हामी पीडित भए तापनि हामी रवि दाईलाई हामी दोषी ठहराउनेवाला छैन।
के तपाईँ आफै पनि त नक्कली पीडित त होइन कतै?
होइन, मेरो प्रमाण त मेरो बकैदा यहीँ छ, मेरो मोबाइलमै छ। म तपाईँलाई अहिले तपाईँको मिडिया मार्फत देखाउन सक्छु। आइडल फाइनेन्सले खाएको धेरै व्यक्तिका खाएका छन्, धेरै घरबेटीहरूको 30-35 लाख भाडा तिरेका छैनन्। कतिपय पीडितहरू हामी जस्तै बुढी बच्चाहरूलाई नखै नखै उहाँकै फाइनेन्समा, आइडल फाइनेन्समा जम्मा गरेका पैसाहरू उहाँहरूले लगेर खाइदिएछन्। तैपनि म दाइलाई आरोप प्रत्यारोप लाग्छ छैन, म खुसी साथले मैले भनेको छु मेरो दाइ अझ पनि निर्दोष हुनुहुन्छ भनेर मैले भनिरहेको छु।
यसरी रवि लामिछानेको पक्षमा वकालत गर्दै गर्दा तपाईँहरूले चाहिँ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ, सहकारी पीडितको लागि चाहिँ कहिले बोल्नुहुन्छ?
सहकारी पीडितको लागि हामी रवि दाई बाहिर निस्केपछि को दोषी हो र को दोषी हो, को निर्दोष हो त्यो नभनेसम्म हामी कसैलाई पनि औँला ठडाउनेवाला छैन। किनभने रवि दाई दोषी हो भने ट्याग लगाइदिनु पऱ्यो, हामी दोषी भन्छौँ। अब निर्दोष हामीले त अहिलेसम्म निर्दोषै भनिरहेको छौँ त, कहीँबाट केही पनि आएको छैन। खै के आयो त, खै यत्रो वर्ष भयो, चाह्यो भने त एक घन्टा आधा घन्टामा प्रमाणित अथवा 2 दिनमा एक हप्तामा आउनुपर्ने हो नि त प्रमाण, किन आएन त? तपाईँको कस्ता कस्ता चाहिँ केसहरू हुन्छ भनेपछि तुरुन्त तुरुन्त जस्तो चाहिँ अब मोहराकै केस दुईचोटि त हालिसक्यो। अस्ति भर्खर सुशीला कार्की प्रधानमन्त्रीज्यू हुँदाखेरि पनि हला लिएर गएर फेरि पक्रेर लगेर हाले जस्तो गऱ्यो, भित्र हाले जस्तो गऱ्यो, तुरुन्तै निस्क्यो भने रवि दाई चाहिँ यस्तो के रहेछ भने निस्किनै नसक्ने अवस्था के हो
कि अहिलेको संविधानले छुँदैन रवि लामिछानेलाई छोड्नको लागि?
यो? अचम्म खै। पहिला त हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्रीज्यू आमाले चाहिँ बोल्नु भएको थियो चाहिँ यो एउटा केटालाई किन लिएर गयो हेटौँडाबाट रात रात 12 बजे पोखरा किन लिएर गयो भनेर उहाँ हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यू अहिलेको प्रधानमन्त्रीजीले बोल्नु भएको हो। त्यो बोली र त्यो कुरो उहाँले बिर्सिनु भयो कि के हो? खै त सुन्नाइमा आएन आमा, एक शब्द बोलिदिनु पर्यो रवि दाईको बारेमा, के भइरहेछ रवि दाई, खै त त्यत्रो साह्रै बोल्नु भएको थियो, प्रधानमन्त्री कुर्सी नपाउनु जेलमा त आमाले भक्का भक भन्नुभएको थियो, हामीलाई त बहुत चित्त बुझ्नु भएको, चित्त बुझेको थियो, आमाले बडा राम्रोसँग भन्नुभयो, ल देशमा अब केही न केही कायापलट हुने भयो भन्नु, नेपालमा चाहिँ के भने पहिलो महिला प्रधानमन्त्री आमा हुनुभयो भनेर हामी त एकदम ढुक्क भएर बसेको थियौँ। आमा खै त अहिले कुर्सीमा पुगिसकेपछि रवि दाईको बारेमा त केही पनि कुरो आएन त आमा, दुई शब्द बोलिदिनु पर्यो।
तर अहिले जो भइरहेको प्रधानमन्त्री स्वयं आफै सरकारी जग्गा हडपेको आरोप लागेको छ। प्रधानमन्त्री आफै यदि सरकारी जग्गा हडप्छ भने आफै दोषी छ भनेदेखि अरूलाई पक्रिने तागत राख्छ ल?
यो यस्तै चालखेल त हुने रहेछ नि पार्टी। त्यही भएर मैले पार्टीको कुरै नगरौँ भन्ने कारण त्यही हो क्या। तपाईँको पार्टीमा उनीहरू चाहिँ विवाद गरेर चाहिँ भ्रष्टाचारी गर्ने रहेछ, अनि त्यहाँबाट यस्ता पार्टीहरू पनि खोल्दैन होला, अनि त्यही पार्टीले संरक्षण गर्ने रहेछन् कि
होइन, अहिलेको प्रधानमन्त्री त बिना पार्टीको हुनुहुन्छ नि, जेनजीले ल्याएको, सडकबाट ल्याएको
होइन। यो एउटा यस्तो सोच्नुपर्छ। त्यति बेला त सुन्नु न, म हजुरको मिडिया मार्फत भन्नु उहाँलाई दोष मात्रै नलाउँ न, यति बेलामा उहाँ एकदम इमर्जेन्सीको प्रधानमन्त्रीज्यू बन्नुभयो।
हो।
यो विवारिस लास भयो हाम्रो देश, र यो देशमा अब अथल पुथल भयो, कोही पनि केही पनि भएन सम्हाल्ने भनेर आमा आउनुभयो। आमा आएर त्यो त एकदम इमर्जेन्सीको बेलामा यो जेनजी युवाहरूको यत्रो चाहिँ कति चाहिँ 70-75 जनाको युवाहरूको मृत्यु अवस्थामा अब त्यहाँ देशमा एउटा न एउटा त प्रधानमन्त्रीजी त बस्नु पऱ्यो त, एउटा लिडर त हुनु पऱ्यो नि त भन्ने कारणले उहाँ इमर्जेन्सी जेनजी युवाहरूको जेनजी भाइहरूको आमा भनेर चाहिँ सदीप गुरुङले त ढोकै छ त खुट्टा।
होइन, तर जेनजीले पनि किन बुझेन? हर्क साम्पाङ म गर्छु नेतृत्व, मैले साँच्चीकै श्रमदान गरेरै सिंहदरबार बनाउँछु भन्न तयार अवस्थामा उनलाई प्रधानमन्त्री नदिएर एउटा आमालाई किन दियो त?
उहाँ ढिलो भयो के भयो, आउनु त उहाँ पनि कसरी दौडेर खालि यही कुर्सीको लागि मात्रै दौडिन्छ कि। अनि मलाई भन्नै मन लाग्दैन, तर के गर्नु होइन, यो कुर्सी मात्रै भन्नु भएन कि पहिला देश बचाउनुतिर लाग्नु पऱ्यो, खालि कुर्सी कुर्सी भन्ने। अनि आमा पनि अहिले त त्यही जग्गा खै सरकारी जग्गामा यस्तो घरहरू पनि देखाइरहेको छ, मिडिया सञ्जालमा आएको छ, खै आमाले के गर्नुभयो, आमा जान्दछ र कानुनले जान्दछ होइन। र म यति भन्छु, यो जेनजी यत्रो चाहिँ तपाईँकै छोराछोरी भनेर खुट्टा ढोकिरहेका छन् जेनजी युवाहरूले भने यी पीडितका आमा बुवाहरूलाई हजुरले सुशीला कार्की प्रधानमन्त्रीज्यू आमाले के चाहिँ आश्वासन दिनुभएको छ पीडितका पक्षका आमा बुवाहरूलाई भन्ने मेरो यो धारणा छ। आमा हजुरले केही दुई शब्द रबि लामिछानेलाई बोलिदिनुहोस् र पीडित बच्चाको आमा बुवाहरूलाई कुनै आश्वासन के दिनुभएको छ भनेर चाहिँ मलाई सुन्न मन लागेको छ आमाको मुखबाट। बास
भनेपछि आमाको मुखबाट यो सुनेसँगै जेनजीको मुखबाट पनि आउन थाल्यो नि, देशको नेतृत्व गर्ने गृहमन्त्री चाहिँ रवि नै हुनुपर्छ, नखु कारागारबाट जसरी पनि निकालेर हामी रविलाई देशको नेतृत्वकर्ता दिन्छौँ भन्दै गर्दा अहिलेको आवश्यकता रवि हो कि पीडितले पाउनुपर्ने न्याय हो?
अब यहाँ पीडितले पाउनु पर्ने न्याय त खै त, सुशीला कार्की आमा आमा भनेर छोराछोरी रोइरहेको छ, 70-75 जनाको रगतको खोलो भइरहेको छ र आमा आमा भनेर कुर्सीमा बस्नु भएको सुशीला कार्की आमा, अनि उहाँले हेर्न पर्ने हो, उहाँले सुनवाई गर्नुपर्ने हो, अनि पीडितको त उहाँले हेर्न पर्ने हो, उहाँले हेर्नै भएन। अब उहाँले नहेरिसकेपछि जेनजी युवाहरूलाई पनि अब कसैले नहेर्ने भयो हामीलाई, र हेर्ने एउटा मात्रै हाम्रो आश्वासन रह्यो रबि लामिछाने भन्ने चाहिँ जेनजी युवाहरूको मनमा आयो कि।
भनेपछि रबि लामिछानेलाई अहिलेको जेनजीले आफ्नो आवश्यकता ठानेको छ।
यही नै मलाई लाग्यो, किनभने कसैले उहाँहरूको सुन्नै नै भएन नि त। यत्रो चाहिँ के भने पीडित लो एक्जाम्पल लो, मेरो बच्चाको चाहिँ रगत खोलो भएछ भने म पीडामा त म छु नि, मेरो पीडा हेर्ने को छ, मेरो पीडा मेरो बच्चाको रगतको खोलो बग्यो रोडमा, त्यो पीडा बुझाउने मलाई को छ यहाँ, कसले दिएछ मलाई आश्वासन भन्ने कुरो मैले यो भने हो कि। त्यही कारणले गर्दाखेरि अहिले कोही पनि भएन, कुनै पार्टीका पनि भएन, कुनै आमा पनि सुशीला कार्की प्रधानमन्त्रीज्यू अहिले जुन कुर्सीमा बसेका छन् यही जेनजी युवाका कारणले गरेर उहाँले पनि दुई शब्द चाहिँ पीडितको आमा बुवाहरूको मन शान्त हुने कुरो बोलिदिनु भएको छैन र रवि दाईको बारेमा पनि बोलिदिनु भएन उहाँले दुई शब्द। मलाई लागेको कुरो चाहिँ मेरो व्यक्तिगत धारणा यही नै हो, सुशीला कार्की प्रधानमन्त्रीज्यू आमाले चाहिँ दुई शब्द रबि लामिछाने र जेनजी युवा जुन पीडितका आमा बुवाको बारेमा दुई शब्द बोलिदिनुहुन्छ कि भनी म यो दशमलव जोडेर बिन्ती गर्दछु, आमा हजुरले बोलिदिनु होला,
तपाईँको अपेक्षा अहिलेको प्रधानमन्त्रीसँग यही हो, केवल जेनजीको लागि बोलिदिनु पर्यो, रबि लामिछानेको लागि बोलिदिनु पर्यो।
यही नै छ। हो उहाँले जो आमाले प्रधानमन्त्री सुशीला कार्कीज्यूले बोलेको कुरो मैले बोलेको छु है हजुरको मिडिया मार्फत। उहाँले के भन्नुभएको त भने रबि लामिछाने एउटा केटोलाई किन दौडाइरहेको छ है हेटौडा र पोखरा भनेको किन राति 12 बजे 1 बजे, ल उहाँको तपाईँको मिडिया मार्फत मैले भन्दैछु।
हो,
यही कुरो मैले उहाँको मुखबाट सुन्न चाहेको हो क्या। मलाई यो जुन कुरो उहाँले बोल्नु भएको थियो कुर्सीमा पुगेर बसिसकेपछि उहाँले यो कुरो किन आएन भन्ने मेरो धारणा हो। उहाँ गएर जब कुर्सी बसेपछि त्यो कुर्सीमा छ के उहाँले बिर्सिनु भयो के हो भनेर हजुरहरूको मिडिया मार्फत उहाँहरूलाई यो सुशीला कार्की आमा प्रधानमन्त्रीज्यू आमा मार्फत हजुरहरूको मिडियाबाट चाहिँ पुर्याइदिनु होला भन्ने म अनुरोध गर्दछु।
एउटा छोरा भएको हिसाबलाई आमालाई बिम्ती छ 10 हात जोडेर, 10 औँला जोडेर रबि लामिछानेको लागि जसरी पनि बोलिदिनु पर्यो।
बस हजुर जसमा जोडेर
के अदालतमा अदालत पुगिसकेको केस तपाईँले भने जस्तै सुशीला कार्की प्रधानमन्त्रीले भनिदिएर छुट्ने हो त?
रबि लामिछाने र जेनजी युवाको लागि होइन, उहाँ प्रधानमन्त्रीले त अब अदालतमा पनि त अदालत जुन न्यायाधीशहरू पनि म दसौँला जोडेर म के भन्दछु भने दोषी छ भने छिटोभन्दा छिटो उहाँलाई चाहिँ ट्याग लगाइदियोस्, निर्दोष छ भने उहाँलाई छुटाइदियोस्। देश लथालिङ्गमा छ, न्यायाधीश हो। अब म के भनेर भनौँ भने हजुरले सबैले देखिरहेको कुरो हो। यो के भनी भन्छ भने यो देशलाई तपाईँहरू डुबाउन चाहनुहुन्छ कि यो देशलाई चाहिँ केही गरेर देखाउन चाहनुहुन्छ? यो न्यायाधीश र प्रधानमन्त्रीज्यूको हातमा छ। यो म दसौँला जोडेर हजुरलाई यो भनिदिन्छु कि रवि र जेनजी युवा पीडितहरूको बारेमा केही बोलिदिनुहोस् र न्याय दिनुहोस् भन्ने मलाई लागिरहेको छ।
अब पछिल्लो समय रास्वपामा जुन खालको प्रवेश गर्ने लर्को बढिरहेको अवस्था पनि छ, रबि लामिछाने भित्रै छ, पार्टीभित्रको विवाद यथावत नै रहिरहेको छ, चुनाव नजिकिँदैछ, तर पनि आम जनताले रवि रवि भनिरहेका छन्। चुनाव अगाडि रवि छुट्छ?
चुनाव त होला र नहोला जस्तो छ कि कहिले हो चुनाव? चुनाव पनि हुनसक्छ र यस्तो बेला अवस्थामा चुनाव कहाँ हुन्छ के भने यो चुनाव होला जस्तो छाँटकाँट छैन, कसरी के गर्नु हुने?
यदि चुनाव नहुने हो भनेदेखि अहिले राष्ट्रपतिबाट स्वीकृत भएसँगै नेपाली सेना सडकमा एक महिना अगाडि नै खटाउने तयारी भइरहेको अवस्था पनि त छ नि। यदि सेनालाई नखटाएको भए अलग कुरो, सेनाकै सडक आइसकेपछि अब के साँच्चीकै चुनाव हुँदैन भनेर फेरि भ्रम छरेर जनतालाई भाँड्दै हुनुहुन्छ तपाईँ?
हजुरले फेरि यो आर्मी यो जुन चाहिँ अहिले चाहिँ यो कुरो आएको छ आर्मीको पनि त खै के हो चाहिँ एउटा जोबाख दिए भन्दाखेरि जोबाख दिन्न म, अनि यो प्रधानमन्त्री केपी ओलीलाई तैँले यस्तो गरिस् त्यो गरिस् उसो गरिस् भन्दाखेरि जोबाख दिए भन्दाखेरि अहिले आर्मी पनि त्यसमा मुछिराखेको छ। हामी जोबाख यसो चाहिँ दिन्नौँ भनेर चाहिँ भन्ने कुरो नै आएको छ आर्मीले। यो राजनीति पक्ष विपक्ष के हो यो म बुझिनँ। र मलाई चाहिएको जोबाख भनेको प्रधानमन्त्री र हाम्रो न्यायालयको एकदम रवि दाईले पनि भनेका छन्, उहाँले केही पनि बोल्नु भएको छैन। न्यायाधीशपट्टि मलाई एकदम पूर्ण विश्वास छ, न्यायाधीशले मलाई न्याय दिन्छन्, न्यायबाट चाहिँ मैले न्याय पाउँछु भन्ने कुरो उहाँले रवि दाईले 100मा 100 भनेर चाहिँ मैले सफाइ पाउँछु भनेर चाहिँ उहाँले लागिरहनु भएको छ। म निर्दोष छु, म निर्दोष छु श्रीमान भनेर चाहिँ उहाँले बोलिरहनु भएको छ। सबको 3 करोड जनताको ढुकढुकीमा रवि दाई निर्दोषी छन् भनेर चाहिँ यो लागिराख्दाखेरि मलाई यो चाहिँ जुन अदालतबाट आउने फैसला हुन्छ यसमा मलाई ढुक्क छ र मैले 100मा 100 विश्वास गरेको छु, सफाइ पाउँछ भन्ने मेरो रवि दाईले लागेको छ। र यो जेनजी युवाहरूका जति पीडित आमा बुवा छन् उहाँलाई आश्वासन दिनलाई सुशीला कार्की प्रधानमन्त्रीज्यूले चाहिँ दुई शब्द केही बोलिदिनु होला भन्ने नि म यही दशमलव जोडी बिन्ती गर्दछु।
भनेपछि रबि लामिछानेले न्यायाधीश सामु 10 औँला जोडेर भने म निर्दोष छु, मलाई छाडिदिनुहोस्, म तपाईँकै मुखबाट न्यायालयबाटै फैसला भएर निर्दोष भएर फर्किन्छु भने।
रवि दाईले त्यो होइन, रवि दाईलाई विश्वास छ भन्नुभएको छ। एकचोटि चाहिँ उहाँ देखेको छ, उहाँले बोल्नु भएको छ 3 करोड जनताको ढुकढुकी हो, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, मैले काहीँ कतै केही घोटाला गरेको छैन, काहीँ कतै मैले बिराएको छैन, काहीँ कतै मैले ठगेको छैन, काहीँ कतै मैले दुई पैसा लफडा गरेको छैन। तपाईँहरूको म 3 करोड जनताको ढुकढुकी हो, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, मैले काहीँ केही पनि गरेको छैन, म सफाइमा 100 100मा म सफाइ पाएरै म निस्किन्छु भनेर चाहिँ उहाँले बोलिरहनु भएको छ।